तर मैले त्यसबेला पनि शान्त भावका साथ भने, कोही पनि दोषी उम्किनु हुँदैन, कोही निर्दोषलाई फसाउने चेष्टा गरिनु हुँदैन। हामी दोषीलाई छोड्न खोजियो भने त्यसको विरोधमा पनि दृढताका साथ उभिन्छौँ, आन्दोलनमा उत्रिन्छौँ। हामी दोषीलाई उम्काउन खोजियो, निर्दोषलाई फसाउन खोजियो भने त्यसमा पनि हाम्रो समर्थन रहँदैन, हाम्रो विरोध हुन्छ। निर्दोषीलाई दोषी बनाउन खोज्नु अर्को अपराध हो, त्यो अपराध पनि हामी हुन दिँदैनौँ। अब विभिन्न मान्छेहरूलाई उताउलिएर फलानालाई तान, फलानालाई जोगाऊ, फलानालाई तान, यो उम्किन नपाओस्, यस खालका प्रयास सरकारी पक्षबाट भएका हुन्। ती प्रयासहरू भए र मैले प्रधानमन्त्रीजीलाई भेटेर पनि भने, यस्ता खालका कुरा सुन्दैछु, यस्ता कुराहरू नहुन्, दोषी नउम्कियोस्, निर्दोष नफसोस्। तपाईँहरूको काम वास्तवमा प्रधानमन्त्रीको मन्त्रीहरूको यसमा कुनै पनि काम छैन। पुलिसलाई निष्पक्ष ढङ्गले छानबिन गर्न दियो। अहिले हिरो हुन खोजेका छन् कोही मान्छेहरू, म कुनै हालतमा छोड्दिनँ। उनका हातमा भएदेखि यो मुद्दा हिजो चल्थ्यो, उनका हातमा भए मान्छे गिरफ्तार हुन्थे, हुँदैन थियो। तर उनका हातमा भएन, यो हातभन्दा बाहिर 1074 जना शरणार्थीहरूको ठाउँ रिक्त छ। 1074को ठाउँ रिक्त छ। 1074को ठाउँ रिक्त भएका ठाउँमा 975 जनासँग पैसा उठाएर उनीहरूको फारम भर्ने र कार्ड बनाउने काम भइसकेको छ। शरणार्थी कार्ड 10 लाखदेखि 50-60 लाखसम्मका दरले पैसा उठाउने काम भएको छ। पैसा कसले उठायो, पैसा कहाँ कहाँ बुझायो? अब अहिले फलानाले फलानालाई पनि बुझाउनु पर्छ भनेको थियो भन्ने पोल्ल लगाएर विभिन्नतिर पनि चर्चा चलाउने प्रयास भएका छन् भन्ने पनि म सुन्छु। एउटा गजबको कुरो, गएको जेठ 30 गते धेरै उजुरी परे यस सम्बन्धमा। हामी ठग्यौँ, हामीलाई नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भनेर यति यति पैसा हामीसँग लिइयो, निवेदन पर्यो गृह मन्त्रालयमा, निवेदन पर्यो प्रहरीमा, प्रहरीमा निवेदन परेपछि मान्छेहरू पक्राउ परे। जो मान्छे हुन् खास मान्छे पक्राउ परे। तर त्यस बेला अनुसन्धान महाशाखामा एसएसपी को थियो, कसले छोड्यो, नम्बर 1 कुरो। त्यस बेला आइजिपी को थियो, कसले छोड्यो, दोस्रो कुरो। कसको आदेशमा आइजिपीले छोड्यो, गृहमन्त्रीको बयान कठैभरि। गृहमन्त्रीले एउटा बयान दिए, बदलियो, तर अर्को यस्तो प्रमाण निस्कियो कि झन् चर्को प्रमाण हो, आगो जस्तो मुस्लो जस्तो भएर प्रमाण निस्किएपछि बदलेका बयान सयन खेर गए। म फेरि पनि भन्न चाहन्छु, यस्ता खालका कुराहरू फेरि पनि प्रकट हुनेछन्, फेरि पनि प्रकट हुनेछन्। त्यसकारण जेठ 30 गते पक्राउ परेका व्यक्तिहरू किन छोडिए, जेठ 30 गते पक्राउ परेका मान्छेहरू कसको आदेशमा छोडिए? अहिले त हामीले भन्नु पर्दैन, क्यासेट बोल्छ। त्यस बेला किन छोडिए ती मान्छेहरू, किन त्यो मुद्दा रफादफा गर्न खोजियो, त्यसको बारेमा बयान, त्यसको बारेमा खोजी नीति, यो केस दबाउन खोजेको कसले? एमाले सरकारले हो दबाउन खोजेको? केपी ओली थियो प्रधानमन्त्री, कसले दबाउन खोज्यो? एमालेको गृहमन्त्री थियो अस्ति गएको जेठ 30 गते, 30 गतेपछि 1 गते, 2 गते, 3 गते, 4 गते कहिले समातिए मान्छे? ती समातिएका मान्छेहरू साँठगाँठ गरेर कसले छोड्यो? धेरै फाइफाइ गर्नेहरूले नगरे पनि हुन्छ, हामीले नचिनेका मान्छे होइनन्, चिनेकै मान्छे हो। विभिन्न घटनाक्रमहरू सबै कसको पृष्ठभूमि के, कसले के गरेर आएको सबै कुरा पनि हामीलाई थाहा छ, कसको क्रियाकलाप के त्यो पनि हामीलाई थाहा छ। र हाम्रो चिन्ता यसमा के छ भने यस्ता कुराहरूलाई लोकतन्त्रका विरुद्ध प्रयोग गर्न खोजिएको छ।
लोकतन्त्रले गरेको होइन, लोकतन्त्रको आवरणमा केही मान्छेहरू भ्रष्ट तत्त्वहरूले यस्ता खालका क्रियाकलाप गरेर लोकतन्त्रलाई बदनाम गर्ने, विस्थापित गर्ने काम गरेका छन्। सबै उस्तै हुन् भन्ने पार्न खोजेका छन्। त्यो कुरालाई हामीले दोषीमाथि दोषीलाई छानेर खुट्याएर कारवाही गरेर प्रणालीको रक्षा गर्नुपर्छ। अब केही दिन बाँकी छ। म भन्न चाहन्छु, अनावश्यक अनुचित खालका हरकत बन्द हुन्। यस केसको वास्तवमा सही सही छानबिन हुनुपर्दछ, सही सही छानबिन। अनि सही सही छानबिन नगरेर राजनीति गर्न खोज्ने, राजनीतिक फन्डा बनाउन खोज्ने त्यस खालका क्रियाकलाप। अहिले आफ्ना कार्यकर्ता मोबिलाइज गरेर केही महान भ्रष्टाचार विरुद्धका नायक, मेरो भ्रष्टाचार विरुद्धको एउटा नयाँ स्तरमा लडाइँ सुरु भएको छ भनेर फाइँ फाइँ गर्ने। पहिले अरू म धेरै कुरा केही नभनौँ, गफ दिनभन्दा अगाडि यसो सम्झिनुहोस् कि ऐना हेर्नुहोस्। तर म भन्न चाहन्छु यस केसको निष्पक्ष छानबिन होस्। त्यसै कारण हामीले सोचेका थिएनौँ टोपबहादुरजी कति संलग्न हुनुहुन्छ हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्छ भन्ने हाम्रो अनुमान पनि होइन, सोचेका पनि थिएनौँ। तर हामी आश्चर्यचकित भयौँ, उहाँलाई पक्राउ पुर्जी जारी गर्यो। अलिअलि केस बुझेको हुनाले खास सोझै पैसा समाउनेहरू, पैसा बुझ्नेहरू छोड्ने अनि टोपबहादुरलाई पक्राउ पुर्जी जारी गर्ने किन गर्यो होला, मैले प्रश्न गरेँ, किन यस्तो गर्यो होला? त्यसभित्र केही त नभएको त होइन होला नि त, केही त थियो होला नि, किन त्यस प्रकारको व्यवहार गर्यो? हामीले सचिवालयबाट उहाँलाई तपाईँले कानुनलाई सघाउँछु भनेर राम्रो गर्नुभएको थियो, तर बिचमा तपाईँले कानुनलाई सघाएको देखिएन, फरार भएको देखियो। अब तपाईँ आफू कानुन समक्ष प्रस्तुत हुनुहोस्, प्रहरीमा हाजिर हुनुहोस् र सामना गर्नुहोस्। हामीले अस्ति फैसला गर्यौँ। उहाँले र उहाँको निकटको मान्छेलाई त्यो फैसला सुनिसकेपछि उहाँका निकटका मान्छेले कतैबाट, अब त्यो फोन नम्बर त मैले राख्दिनँ, त्यो कतैबाट फोन मलाई आयो कि के गर्ने हो भनेर। मैले पार्टीले फैसला गरेको सुनिहाल्नुभयो होला, हाम्रो नीति यस्तो छ भनेर बताइदिनुहोस् उहाँलाई। उहाँले आफूलाई प्रहरी समक्ष प्रस्तुत गर्नु राम्रो हुन्छ, हाम्रो सुझाव यो छ र पार्टीको निर्देशन पनि त्यही छ, यो कुरा उहाँलाई सुनाइदिनुहोस् भनेर मैले उहाँका निकटका भनिएका मान्छेहरूलाई बताइदिएँ। हामी कसैमाथि आरोप लाग्छ भने आरोप लाग्दैमा दोषी हुने होइन, तर आरोपबाट तर्किन खोज्यो भने, आरोपबाट उम्किन खोज्यो भने, भाग्न खोज्यो भने सन्देह पैदा हुन्छ कि किन भाग्यो भन्ने कुरा। त्यसकारण सच्चाइको सामना गर्नुपर्छ। दोषी भए कारबाही भोग्नुपर्छ, दोषी नभए त्यसबाट आत्तिनु पर्दैन, दोषमुक्त हुन। पछिल्लो समयमा त लडाकुलाई बाँड्ने भनेको छ, घाइते अपाङ्गलाई बाँड्ने भनेको छ, केलाई बाँड्ने भनेको छ, किस्ता किस्तामा बाँड्ने भनेको छ। अब अहिले आएर फेरि 2 लाख बाँड्ने भनेर अहिलेको सरकार उद्धत भइराखेको छ। अर्थतन्त्र यस्तो चौपट अवस्थामा छ, कर्मचारीलाई तनखा खुवाउन नसक्ने अवस्था बनिराखेको छ, विकास निर्माणका कामहरू अवरुद्ध छन्। यस्तो बेलामा अब बहिर्गमित लडाकु कसलाई भनेर फेरि 2 लाख बाँड्ने भन्ने एकलौटी निर्णय गरेर अगाडि बढ्न खोजिराखेको छ। र केही यो माओवादी पार्टी, माओवादी केन्द्रको जसले सरकारको नेतृत्व गरिराखेको छ, उहाँहरू सरकारबाट यो बलजफ्ती निर्णय गराउने र फेरि 1,50,000 त्यो कार्यकर्तालाई दिने, फेरि त्यो आफै लिने। पहिले पनि त्यस्तो भएको छ, क्यान्टोनमेन्टका सवालमा त्यस्तो भएको छ, अरू विभिन्न सवालमा भएको छ। क्यान्टोनमेन्टमा नभएका मान्छेहरूको पैसा बुझिएको छ। राज्यको ढिकुटी अनुचित ढङ्गले छलछाम गरेर खल्तीमा हाल्ने कुरो भनेको भ्रष्टाचारै हो, जोसुकैले गरेको होस्।